सरलाई अगाडि आएर रिबन काटेर यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथसाथै विशेष अतिथि, प्रमुख अतिथि, अतिथिहरू सबैजना अगाडि आएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र जति पनि हुनुहुन्छ उठेर ताली बजाएर सपोर्ट गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण समयमा आइपुगेका छौँ। कार्यक्रममा रिबन काटिसकिएको छ। हाम्रा प्रमुख अतिथि आदरणीय व्यक्तित्व आदरणीय सर रघुनाथ खनाल सरले रिबन काटेर शाखारहित ब्याङ्किङ सेवा एनआइसी एसिया र हामीले शाखारहित ब्याङ्किङ सेवा मेसिन वडा सदस्य वार्ड नम्बर 2 बाट श्री विमला रोका मेमलाई अगाडि आएर दुई शब्द राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
एसिया ब्याङ्कका अधिकृतज्यू, 2 नम्बर वडाका वडा अध्यक्षज्यू र 3 नम्बरका वडा सदस्यज्यूहरू र 2 नम्बरका वडा सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण मान्यजन, मैले मान्यजनहरूलाई सबैलाई नमस्कार। यस एनआइसी एसिया ब्याङ्क आज हाम्रो घर आँगनमा आएको छ होइन। हाम्रो जस्तो अलिकति दुर्गम ठाउँ हो, यहाँ आइदिएकोमा धेरै धेरै धन्यवाद। र हामीले सोचेका छौँ कि यस ब्याङ्कबाट जनताहरूले चाहिँ यस ब्याङ्कबाट लाभ मिल्नेछ र हाम्रो यस ब्याङ्क आएकोमा हामीलाई धेरै धेरै खुसी छ भन्दै म मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
एनआइसी एसियाको विज्ञापनहरू सुन्दै आएका छौँ। जस्तो अहिलेको क्रममा एनआइसी एसियाले हामीलाई अत्यन्तै अत्यन्तै हाम्रो जुन अत्यन्तै सहज बनाउने हिसाबमा अगाडि बढिरहेको छ। अहिलेको जुन खाताको किसिमहरू हामी विज्ञापनमा हेर्ने गर्छौँ, देख्ने गर्छौँ, खाताको प्रकारहरू धेरै प्रकारका धेरै किसिमका, जस्तो ज्येष्ठ नागरिकदेखि लिएर नारी बचत खाता अनि अन्य विभिन्न खाताहरूको अफरहरू लिएर आएको छ एनआइसी एसिया ब्याङ्कले। अहिले तत्कालै मलाई दुईवटा कुरा चाहिँ भनिहाल्नु जस्तो लाग्यो। इन्सुरेन्स कभरेज 10 लाख इन्सुरेन्स कभरेज हुने गरी, खाता खोल्दाखेरि 10 लाख इन्सुरेन्स कभरेज हुने गरी, साथसाथै 1.5 लाखसम्मको हामीले औषधि उपचार खर्च समेत एनआइसी एसियाले हामी सबै सर्वसाधारणहरूमा, सेवाग्राहीहरूमा यो सुविधा लिएर आएको छ। साथसाथै अन्य सेवा सुविधा ATM card, mobile banking, चेकबुकदेखि सम्पूर्ण इभन खाता खोल्नसम्म तपाईँले जिरो ब्यालेन्समा पाउनुहुनेछ। यस विषयमा विस्तृत जानकारीको लागि हामीले पर्चा पम्पलेटहरू पनि लिएर आएका छौँ। हजुरलाई कन्फ्युज भयो भने अझ हामीले सहज बनाउने जमर्को राखेका छौँ। र यो कार्यक्रमलाई अबको क्रममा छुट्याउँदै अनुरोध गर्दछु।
शाखारहित ब्याङ्क सेवाका अध्यक्षज्यू, बिर्तामोड शाखाका अध्यक्षज्यू, प्रमुख अतिथि अर्जुनधारा नगरपालिका वडा अध्यक्ष, 2 नम्बर वडा अध्यक्ष र उनीहरूको साथी लगायत बुद्धिजीवी, वडा सदस्यज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरूमा एकमुष्ट नमन गर्न चाहेँ। विशेष आज एनआइसी एसिया ब्याङ्कले खुद्नाबारी अर्जुनधारा 2 र 3 अथवा हिजोको खुद्नाबारी, साबिक खुद्नाबारीमा एनआइसी एसिया आएर शाखारहित भए पनि कम्तीको आफ्नो ब्यानर देख्दा हामी खुद्नाबारीवासी खुसी खुसी मान्नुपर्छ। विशेष हामी एनआइसी एसियामा जान पनि खोज्दै थियौँ, हाम्रा दुई चारवटा समस्या पनि थिए। आज ब्याङ्कले शाखारहित भए पनि सेवा सुविधा दिने जुन सोच जमर्को गरेको छ र विशेष नारायणजीलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँले म गर्छु, म यो सेवा सुविधामा म संलग्न रहन सक्छु भनेर जुन आँट हिम्मत गरिदिनु भएको छ, विशेष हामी सबैले नारायणजीलाई पनि धन्यवाद दिनुपर्छ। म आफ्नो आँटको कारणले आज शाखारहित भए पनि एनआइसी एसिया ब्याङ्क हामीसँग आइपुगेको महसुस भएको छ। त्यो सँगसँगै एनआइसी एसिया ब्याङ्कले हामीले भन्नै गर्दा एउटा जनप्रतिनिधि भएर बोल्नै गर्दा आज हाम्रा वृद्ध बुवा आमा अनि हाम्रा अपाङ्ग साथीहरू सबैलाई एउटा पिरमार्का परिरहेको अवस्था, राज्यले चाहिँ ब्याङ्किङ कारोबारकै गर्नुपर्ने, हातले पैसा दिनु नपर्ने, दिन नहुने भन्ने जुन नीति र नियम आइरहेको त्यो बेलामा आज हामीलाई अहिले पनि समस्या 2 र 3 को तपाईँ खाता खोल्न एनआइसी एसिया संसारै नै जानुहोस् भनेर भनिराख्नु पर्दा र हामी जनप्रतिनिधि भएर हिजो तपाईँको घर घरमा हामी भत्ताको व्यवस्था गर्छौँ, घर घरमा ल्याउँछौँ। आज हिजो गाविस जाँदै हुनुहुन्थ्यो भने अब त्यो वडा कार्यालयसम्म पनि पुग्नु हुँदैन भन्ने कुरा बोल्दै आउने मान्छे आज हामीले शनिचरे हाम्रो शाखामा पठाउनु पर्दा हामीलाई धेरै समस्या परिरहेको अवस्था थियो। त्यो कुरा अधिकृत साहब यहीँ हुनुहुन्छ, कम्तीको त्यो कुरालाई तपाईँले वृद्ध भत्ता र वृद्ध भत्ताहरू त्यस्ता भत्ताहरूका व्यवस्थापन कम्तीको शाखारहित भए पनि यहीँबाट त्यसको व्यवस्था बनोस् भन्ने एउटा सुझाव हजुरलाई मैले पेस गरेँ। र यो एनआइसी एसिया ब्याङ्क भनेको क वर्गको भनेर अघिदेखि कुरा उठिरहेको छ। वास्तवमा क वर्गका ब्याङ्कहरूले हामीसँग रहनु अत्यधिक राम्रा कुरा छन्, तर
अन्य महानुभाव तथा एनआइसी एसिया ब्याङ्कका कर्मचारीहरू, पहिला त म एनआइसी एसिया ब्याङ्ककै बारेमा अलिकति भने अब हामीलाई धेरैलाई यो ब्याङ्क कस्तो हो के हो भन्ने कुरो पनि थाहा नहुन सक्छ। एनआइसी एसिया ब्याङ्क तपाईँको Nepal Industrial and Commercial Bank र ब्याङ्क अफ एसिया बिच मर्ज भई एउटा एनआइसी एसिया ब्याङ्क दुईवटा क वर्गको ब्याङ्क, नेपालको ब्याङ्किङ इतिहासमा दुईवटा क वर्गको ब्याङ्क पहिलोचोटि मर्ज भई र बनिएको ब्याङ्क एनआइसी एसिया ब्याङ्क हो। यसको अहिले हामी कहाँमा 285वटा शाखा छ। हामीले मेची अञ्चल, पहिला त मेची अञ्चलमै भन्ने हो भने पनि हामी 19वटा शाखाहरू छ। हाम्रो उद्देश्य एनआइसी एसिया ब्याङ्कको उद्देश्य भनेको गाउँ गाउँमा गएर चाहिँ हामीले सेवा दिने हाम्रो उद्देश्य हो। यदि हामी गाउँमा गयौँ भने त्यो गाउँको स्तर उन्नति हुँदैन, एउटा आर्थिक क्रान्ति हुँदैन भन्ने सोच लिएर हामी अहिले झापामै भन्ने हो भने जहाँ चाहिँ क वर्गको ब्याङ्कहरू जान डराइरहेको थियो अथवा डेभलपमेन्ट ब्याङ्कहरू जान डराइरहेका ठाउँहरू झापा बजार, बनियानी, इभन सनिसरीमा पनि एनआइसी एसिया क वर्गको ब्याङ्क पहिलो ब्याङ्क हो, किनभने नेपाल ब्याङ्कले छोडिसकेपछि संसारमा पनि कुनै पनि क वर्गको ब्याङ्क थिएन। त्यहाँ पनि हामीले आएर चाहिँ अलिकति आर्थिक क्रान्ति अथवा आर्थिक यहाँका जनताहरूको आर्थिक परिवर्तनको लागि चाहिँ हामीले यसरी गरेका छौँ। अहिले शाखा विस्तारको हिसाबले हेर्ने भने एनआइसी एसिया ब्याङ्क अग्रणी रूपमा रहेको छ। अहिले हाम्रो 285वटा शाखा छ। त्यो चाहिँ कुनै पनि क वर्गको ब्याङ्कहरूको अहिलेसम्म शाखा छैन भने 295वटा एटिएम कार्ड र एटिएम मेसिनहरू छन्, त्यसले पनि वित्तीय पहुँचहरू पुगिरहेछ। त्यस्तै शाखारहित यो हाम्रो सेवा केन्द्रहरू पनि अहिले 41-42वटा छ। र हाम्रो उद्देश्य भने चाहिँ के हो भने साना विपन्न वर्गका मान्छेहरूलाई पनि एउटा चाहिँ आर्थिक परिवर्तनमा केही सेवा पुगोस् भनेर अहिले हामीले चाहिँ 3 लाखदेखि माथि हामीले विपन्न वर्ग कर्जाहरू जसले चाहिँ यसो तिर्न सक्ने, गाई पाल्ने, भैँसी पाल्ने अथवा कुनै पनि एउटा आर्थिक कारोबार गर्नको लागि चाहिँ हामीले कर्जा लगानी गरिरहेछौँ। त्यो खालको कर्जाहरू पनि यो शाखारहित ब्याङ्किङबाट पनि तपाईँहरूले सेवा सुविधा लिन सक्नुहुन्छ भने हामीले कृषिमा अहिले व्यावसायिक कृषिमा हामीले चाहिँ 6.5%मा हामीले लगानी गरिरहेछौँ। तपाईँहरूको गाउँमा त्यसरी कोही व्यावसायिक कृषिहरू गरिराख्नु भएको छ भने तपाईँहरूले चाहिँ सन्चरे ब्रान्च शाखामा पठाइदिनु भयो भने हामीले 6.5% अहिले हामी डिपोजिटमा 9.5%, 9.75% दिइरहेछौँ भने हामीले कृषिमा 6.5% राष्ट्र ब्याङ्कको अनुदानमा आएको जुन स्किममा हामीले चाहिँ सब्सिडी लिएर चाहिँ 6.5%मा लगानी गरिरहेछौँ। त्यो कुरो पनि गाउँमा जो चाहिँ वास्तवमा कृषक हुनुहुन्छ उहाँहरूलाई थाहा हुँदैन र त्यो कुरोहरू थाहा होस्, त्यो कुरोहरू म्यासेज गाउँसम्म जाओस् भन्ने हिसाबले हामीले यो शाखारहित ब्याङ्किङ गराएको छौँ। अब शाखारहित ब्याङ्किङबाट के के हुन्छ भन्दाखेरि शाखारहित ब्याङ्किङबाट यहाँ खाता खोल्न पनि सकियो। विपन्न वर्ग जो 10 लाखसम्मको लोन कर्जाहरू पनि यहीँनिर आवेदन दिएर यहीँबाट प्रोसेस पनि गर्न सकियो। तपाईँहरूले मोबाइलमा रिचार्ज गर्न अथवा कुनै पनि विद्युतहरूको टेलिफोनको बिल भुक्तानी गर्न अथवा तपाईँको एउटा सीमित रकमसम्म राख्न पनि यहाँ पाइयो र खाता पनि यहीँ खोल्न पाइयो। खाता खोल्न र वित्तीय कारोबार गर्न पनि यस शाखाबाट सकिन्छ। र अर्को भनेको अब हामीले यो चाहिँ किन गर्यौँ भन्दाखेरि यो शाखारहित ब्याङ्किङ सेवा